एउटा गधा बोरा बोक्दा बोक्दा बेस्सरी थाक्यो। एक दिन उसले आफ्नो साथी ऊँटसित भन्यो, ऊँट, ओ ऊँट, म त भारी बोक्दा बोक्दा थाकेँ, मेरो ढाडको खालो नै गयो। हिँड, यो मालिकलाई छाडेर भागौँ, हामी दुई मिलेर आनन्दले घुमौँला, जे मन लाग्छ त्यही गरौँला। ऊँट चुपचाप एकछिन सोच्यो र भन्यो, साँच्चै हाम्रो मालिक धेरै खराब छ, खाना नराम्रो खुवाउँछ, तर काम भने जसरी पनि गर्न बाध्य बनाउँछ। म त खुसी खुसी भाग्थेँ, तर भाग्ने पो कसरी? गधासित यसको उत्तर तयार थियो। मैले पुरै राम्ररी सोचिसकेको छु, गधाले भन्न थाल्यो। तिमी चिन्ता नगर, भोलि नै साहुले नुन बोकाएर सहर लैजानेछ। सुरुमा हामी उसको आज्ञा अनुसार हिँड्नेछौँ, तर उकालो आएपछि ढलेर अशक्त भएको नाटक गर्नेछौँ। मालिक हामीलाई गाली गर्न थाल्नेछ, हामीमाथि लौरो वर्षाउन थाल्नेछ, तर हामी टसमस नगरेर बस्नेछौँ। ऊ थाकेर लखतरान हुनेछ र सहयोग माग्न घर फर्किनेछ, अनि हामी स्वतन्त्र हुनेछौँ। हाम्रो खुट्टाले धोका नदिएसम्म जता मन लाग्छ जान सक्नेछौँ। ऊँट धेरै खुसी भयो। अति राम्रो तरिका सोच्यौ तिमीले, अति राम्रो। हामीले तिमीले भनेझैँ नै गरौँ। उनीहरूले बिहान हुने बेलासम्म पर्खे। बिहान हुने बित्तिकै मालिकले उनीहरूमाथि नुनको बोरा लोड गरेर सहर जान हिँड्यो। आधा बाटोसम्म उनीहरू सधैँझैँ सामान्य रूपले हिँडे। ऊँट अगाडि अगाडि र गधा पछाडि पछाडि र दुवैको पछाडि मालिक लौरो हल्लाउँदै हिँड्दै थियो। उकालोको आधा आधा जस्तोमा पुग्दा अलिकति अप्ठ्यारो नेर अचानक गधा र ऊँट लोटेको नाटक गरेर ढले र हिँड्न नसकेको नाटक गरे। मालिकले सोचे जस्तै लौरो वर्षाउन थाल्यो। थुक्क अल्छी कामचोरहरू, लौरो भाँचिनुभन्दा पहिल्यै उठ्छौ कि भाँचौँ लौरो? तर उनीहरूले सुनेको नसुन्नै गरेर बसिरहे। मालिकको रिसको पारो चढ्दै जान थाल्यो र उनीहरूलाई माया मारेर लौरोले हिर्काउन थाल्यो। उसले ऊँटलाई 39 लौरो हान्यो, तर कुनै असर परेन। जब 40 लौरो हान्न लौरो उब्जायो तब ऊँट हडबडाउँदै उठ्यो। कुरो त यो हो नि, मालिकले भन्यो, पहिले नै उठ्नु पर्थ्यो नि, मलाई हान्नको दुःख मात्र। यसरी नै उसले गधालाई लौराले हिर्काउन थाल्यो। गधालाई पनि 40 लौरो हान्यो, तर गधाले ऐया पनि भनेन। उसै गरी लमतन्न भएर पल्टिरह्यो। मालिकले यसो हेर्यो, यसको अवस्था ठिक छैन जस्तो मान्यो। अब यो बाँच्न पनि नबाँच्ला, तर गर्न पो के सक्थ्यो र भन्ने सोच्यो। उसले गधाको भारी उठाएर ऊँटलाई नै बोकायो र सहरको बाटो लाग्यो। दुगुना भारी बोकेर हिँड्नु पर्दा ऊँटले गधालाई सराप्दै थियो, बेइमान गधा, तेरो कारण मेरो छाला खुइलिने भयो, पिटाइ पनि खानुपर्ने, भारी पनि दुगुना बोक्नु पर्ने बनाइस। गधा मालिक र ऊँटले डाँडा नकाटुन्जेल पर्खेर बस्यो। जब उनीहरू डाँडा पार गरे तब गधाले सुइकुच्चा ठोक्यो। गधा 3 दिनसम्म भागिरह्यो। उसले 3 पहाड र 3 नदी पार गर्यो र अन्त्यमा एक ठूलो नदीको किनारमा रहेको खुल्ला मैदानमा पुग्यो। गधालाई त्यो मैदान असाध्यै मन पर्यो। त्यो ठाउँमा धेरै वर्ष अगाडिदेखि एक शक्तिशाली सिंहले राज गर्दै आएको थियो। एक दिन सिंहलाई आफ्नो राज्य घुम्ने मन भयो। बिहानैबाट यात्रामा निस्कियो। दिउँसोतिर उसले गधालाई देख्यो। गधा मैदानमा घुम्दै घाँसमा मजाले चर्दै थियो। सिंहले सोच्यो, यो कुन जनावर हो? मैले त यस्तो जनावर कहिल्यै देखेको थिइनँ। गधालाई सिंह देख्ने बित्तिकै सिरिङ्ग डर लाग्यो। अब म मारिन सक्छु भन्ने सोच्यो। आत्मरक्षा नगरेर मर्नुभन्दा त आफ्नो अन्तिम बहादुरी देखाउनु राम्रो हुन्छ। ठिक छ, एकपल्ट आफ्नो बहादुरी देखाउँ। गधाले पुच्छर उचाल्यो, कान हल्लायो र घाँटी खोलेर क्वाँ क्वाँ गर्दै चिच्याउन थाल्यो। सिंहको आँखामा अँध्यारो छायो। ऊ डराएर पछाडि फर्केर पनि नहेरी पलभरमै भाग्यो। बाटामा उसले ब्वाँसोलाई भेटायो। हजुर केसित डराएर यति नराम्ररी भाग्नु भएको महाराज? मैले संसारमा नभएको भयानक जनावर देखेर डराएको छु। त्यसको कानको ठाउँमा पखेटा छ, मुख पनि ठूलो खाल्डो जत्रो छ। जब त्यो कराउँछ सारा धरती काँप्न थाल्छ। अझै डरलाग्दो कुरा, जब त्यो जनावर दौडन थाल्छ पुरै जमिन काँप्न थाल्छ, आकाशमा धुलोको बादल फैलन थाल्छ। सुन्नुस् सुन्नुस्, बुवासोले भन्यो, हजुरले कतै गधालाई त भेट्नु भएन? मलाई यस्तै लागेको छ। ठिकै छ, भोलि हामीले पासोमा फसाउँला र डोरीले बाँधौँला। भोलिपल्ट बुवासोले पासो खोजेर ल्यायो। उसले पासोको एक छेउ सिंहको घाँटीमा बाँध्यो र अर्को छेउ आफ्नो घाँटीमा बाँध्यो र दुवै खुला मैदानतिर गए। बुवासो अगाडि अगाडि हिँड्दै थियो भने सिंह पछि पछि बिस्तारै हिँड्दै थियो। गधाले उनीहरूलाई टाढैबाट देख्यो र उसले फेरि आफ्नो पुरानै चाल चाल्यो। पुच्छर उचाल्यो, कान ठाडा ठाडा बनायो, घाँटी खोलेर क्वाँ क्वाँ गर्दै सकेसम्म चिच्याउन थाल्यो। सिंहले चिल्लाउँदै बुवासोसित भन्यो, मेरा भाइ, लाग्छ तिमीले मलाई यो भयानक जनावरको शिकार बनाउँदैछौ। सिंह बलपूर्वक एकातिर भाग्यो। पासोबाट बुवासोको टाउको झट्का दिँदै फुस्कियो। सिंह भाग्दै घर पुग्यो। ऊ बेसरी अतालिएको थियो। त्यसै बेला कता कताबाट एउटा फिस्टो फुरफुर गर्दै आइपुग्यो। चिरबिर चिरबिर गर्दै सिंहको सबै कथा व्यथा थाहा पायो र सिंहसित भन्यो, नआत्तिनुहोस् महाराज, म तुरुन्तै मैदानमा गएर हेर्छु त्यहाँ कस्तो जनावर घुम्दै रहेछ र त्यसले के गर्दैछ, त्यसको पुरै खबर हजुरको अगाडि ल्याउनेछु। फिस्टो मैदानतिर हानियो। फिस्टो मैदानमा पुग्दा गधाले आफ्नो ज्यान मार्न खुट्टा माथि गरेर भुइँमा पल्टँदै ज्यान तन्काउँदै थियो। फिस्टोले मर्न लागेको जस्तो देख्यो। फिस्टो गधाको त्यस्तो हाल देखेर खुसी भयो। डरलाग्दो जनावर त फ्याँ भएछ भन्दै खुसी हुँदै सिधै गधाको नजिकै बस्यो र यस्तो भीमकाय जनावरलाई आफूले मारेको वीरताको कस्तो कथा बनाएर सिंहलाई सुनाउने होला त भन्दै सोच्दै थियो। अचानक उसले गधाको पुच्छरमा दाना खाँदा गोबरसित टाँसिएको गहुँको दाना देख्यो। फिस्टोले गधाको पुच्छर पनि चिनेन। चुच्चोले गहुँ टिप्न खोज्यो। अचानक त्यही बेला गधाले पुच्छर हल्लायो। फिस्टो गधामाथि टाउकाको भर पल्टिन पुग्यो। गधा पनि तर्सेर उठ्न खोज्दा गधाको पुच्छारमा बेरिएको फिस्टो परतिर उछिट्टियो। मैदानको पल्लो छेउमा यसरी पछारिन पुगेको फिस्टो केही बेर त उठ्नै सकेन। फिस्टोको पखेटा पनि च्यातियो। के भएको छ त्यो पनि फिस्टोले भेउ पाएन। कुनै तरहले लर्खराउँदै लर्खराउँदै उठेर त्यहाँबाट सुइँकुच्चा ठोक्यो। फिस्टोले उठ्दै टाढैबाट सिंहलाई भन्यो, भाग, यहाँबाट भाग, भाग्न सकेसम्म भाग। यो जनावर त भयंकर नै रहेछ, यसले त मलाई अपाङ्ग नै बनायो, कतै अरूलाई पनि यस्तै हालमा पुर्याउला। सिंह डरले काँप्दै आफ्नो लिर्को पिर्को बोकेर सधैँको लागि टाढाको देशतिर भाग्यो र साहसी गधा अहिले पनि खुल्ला मैदानमा सुखसित रहँदै आएको छ।